तपाईँले शिल्पाजीसँग चाहिँ किन उहाँलाई चाहिँ कम्पेयर गर्नुभयो त मानवाधिकार कर्मीलाई?
किन भन्नुहुन्छ भने शिल्पाजीले पनि अहिले के देख्यो भन्दाखेरि त सम्पत्तिको लागि गरेको रहेछ भन्ने कुरा त प्रष्ट भयो। मानव अधिकारवालाको पनि के देख्यो भन्दाखेरि पैसाको लागि गरेको भन्ने प्रष्ट भयो।
आज पनि त्यो त होइन भन्दै हुन्छ फेरि शिल्पाजी त।
होइन, यस्तो उहाँले कसले होइन बाघको छाला ओढेको स्याल हो यो या बाँस हो भन्दा फरक नपर्ला होइन। यो चाहिँ उतापट्टिको पाटो भयो। अब यतापट्टिको मानव अधिकार कर्मी भनेर जसले चाहिँ आफूलाई चाहिँ एकदमै जस्टिफाई गर्न खोज्दै हुनुहुन्छ, उहाँभित्र मानव अधिकार कर्मीको 1% त के -1% पनि गुण छैन। आर्यघाटमा गएको चलचित्र उद्योगको एउटा व्यवसाय, एउटा पेसा। अब झन् यी फन्डाले के बनाइदियो भन्दाखेरि आर्यघाटमा चाहिँ बिना के भन्छ त्यो दाउरा बिनाको चाहिँ लासलाई चाहिँ आगो लगाउने काम मात्रै हो यो होइन। फेरि यसले गर्दा चाहिँ न चाहिँ तपाईँको अब अहिले हेर्नुहोस् जति पनि फन्डाहरू बाहिर आइरहेको छ, न चाहिँ अब किशोरजीलाई फाइदा छ, न चाहिँ लक्ष्मीजीलाई त्यसलाई फाइदा पुर्याउँछ, न एभन कि त्यो अब चाहिँ मानव अधिकार कर्मी ज्यूलाई न उहाँलाई फाइदा पुर्याउँछ।
नमस्कार, हार्दिक मिडियामा यहाँलाई धेरै धेरै स्वागत छ। हार्दिक मिडियाको आजको यो भिडियोमा अहिले निकै चर्चाको विषय बनेको एउटा विषयवस्तु त्यो के हो भने किशोर खतिवडा नायक किशोर खतिवडा, लक्ष्मी गदाल र सिर्जना वाग्ले बीचको यो एउटा कन्ट्रोभर्सी निकै चर्चामा छ र यो विषयमा को दोषी हो त, कसको गल्ती हो त, र पछिल्लो समयमा जुन तोडफोडको कुराहरू, जुन आक्रमणका कुराहरू आइरहेका छन्, यी विविध विषयमा तपाईँ जानकार नै हुनुहुन्छ र यो विषयमा केन्द्रित रहेर आजको हामी यस भिडियोमा बहस गर्नेछौँ, एनालाइसिस गर्नेछौँ। आखिर हो चाहिँ के त, भएको हो चाहिँ के त, यो विषयमा हामी एनालाइसिस गर्दैछौँ र हाम्रो यो एनालाइसिसमा हामीलाई समय दिइरहनु भएको छ, सहयोग गर्न आइरहनु भएको छ र यो विषय, यो बहसमा सहभागी हुनुभएको छ चलचित्रकर्मी, निर्माता हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र उहाँ चलचित्र डिस्ट्रिब्युटर पनि हुनुहुन्छ र लामो समय चाहिँ विविध विषयमा, विविध पेसाहरूमा पनि काम गर्नुहुन्छ र विशेष गरी उहाँ चलचित्रकर्मी नै हो। लामो समयदेखि झन्डै झन्डै 20-22 वर्षदेखि चाहिँ उहाँ निरन्तर चलचित्र क्षेत्रमा हुनुहुन्छ एज अ प्रोड्युसर। शिवराज कार्की हुनुहुन्छ हामीसँग आज। उहाँसँग हामी यो विषयमा अलिकति बहस गर्नेछौँ। उहाँको भनाइ के त, उहाँ कसरी हेरिरहनु भएको छ, कसरी यसलाई एनालाइसिस गरिरहनु भएको छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ निर्माता शिवराज कार्कीसँग। शिवराजजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
के छ, के गर्दै हुनुहुन्छ यो समयमा?
अब आजभोलि यो कोरोनाको दोस्रो लहर चलिरहेको छ, त्यस कारणले चाहिँ बन्द घरभित्र चार कोठा चार दिवारको बिचमा बसेर चाहिँ आफूलाई संयमतापूर्वक कोरोनाबाट चाहिँ बचाएर बसिरहेको छु अहिले।
सिनेमाको एनालाइसिस गरिरहँदाखेरि जब जब लकडाउन सुरु हुन्छ, जब मान्छेहरू घर बाहिर निस्किन छोड्छन् या काम हुँदैन, अनि विभिन्न फन्डाहरू गत वर्ष नै भएकै हुन्।
बाहिर आउँछ।
महानायकको के छ, तपाईँले पनि राम्रै बोल्नु भएको थियो, त्यो बेला एनालाइसिस गर्नुभएको थियो।
हो।
यो मान्छेको साँच्चै काम नपाएपछि, काम नभएपछि चाहिँ यस्ता विभिन्न खालका क्रियाकलापहरू, यो अभिव्यक्तिहरू आउने हुन् बाहिर। कसरी लिइरहनु भएको छ, कसरी केलाइरहनु भएको छ?
अब
पछिल्लो धेरैवटा घटना भयो क्या अहिले।
होइन, तपाईँले यो जोड्न खोज्नुभएको कुरा मैले मोटामोटी बुझेँ दया सर। अब बुढापाकाको एउटा भनाइ छ नि, खाली दिमाग शैतानका बास भन्छ नि।
सैतान।
जब मान्छे काम हुँदैन, जस्तै म होइन, म एउटा बन्द कोठामा चाहिँ बसिरहँदाखेरि म काम गरेर हिँड्नुपर्ने मान्छे होइन, 10जना दिनमा 10-20 जना मान्छेलाई भेटेर हिँड्नुपर्ने मान्छे आज बन्द कोठाभित्र बसेर खुम्चेर बस्दाखेरि त मेरो मानसपटलमा त विभिन्न कुराहरूले चाहिँ छरपष्ट भएर चाहिँ आउँछन् होइन। छरपष्ट भएर आइसकेपछि मान्छेले आफूलाई सेल्फ कन्ट्रोल गर्न सक्दैन क्या। जस्तो अहिलेको सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि जुन मान्छेले आफूलाई सेल्फ कन्ट्रोल गर्न सक्दैन उसले दुनियाँमा कसैलाई पनि उसले कन्ट्रोल गर्न सक्दैन। र अहिले जुन जुन कुराहरू चाहिँ तपाईँले अहिले निकाल्न खोज्दै हुनुहुन्छ यो कुरा पनि त्यसैको चाहिँ एउटा नमुना हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
जस्तै घटनाहरू पनि क्या, अब तपाईँसँग यो एनालाइसिस, यो बहस गरिरहँदाखेरि, यो कुराहरू गरिरहँदा जस्तै पुरानै घटना शिल्पाजी र छविजीको यो घटना फेरि बाहिर आयो, चर्चाको विषय भयो।
हजुर, हो,
त्यसपछि फेरि यता किशोर खतिवडावाला होइन, लक्ष्मी गदालवालाको केस फेरि अहिले त्यो छ, त्यसमा सिर्जना वाग्ले मुछिनु भएको छ मानव अधिकार कर्मी होइन।
लक्ष्मी गदाल, सिर्जना वाग्ले, हजुर, मानव अधिकार कर्मी हो,
त्यसपछि फेरि अर्को घटनाक्रम भनेको चाहिँ यता राजेन्द्र खड्की दाई र हाम्रो जय किसानको पनि मुछिरहेछ, यो आइरहेछ।
जयकृष्ण बस्नेतजीको हो, हो
भनेपछि यति धेरै कन्ट्रोभर्सीहरू कसरी हेरिरहनु भएको छ?
हो हो
अब जस्तै अब राजेन्द्र खड्कीको र जय किसानको त अलिक कम नै देखिरहेको छ, तर पनि अहिले किशोर खतिवडा, लक्ष्मी गदाल उहाँहरूको त एकदमै चरम बिन्दुमा छ नि त।
हो हो हो। अब म तपाईँलाई यसमा अलिकति छोटकरीमा भनिदिन्छु। अहिले पछिल्लो पटक आएर आजको दिनसम्म आएर चाहिँ ती न्युजहरूलाई हेर्दाखेरि, उहाँले विगतमा बोलेका कुराहरू हेर्दाखेरि, उहाँले विगतमा गरेका व्यवहारहरू हेर्दाखेरि चाहिँ सिर्जना वाग्ले जुन मानव अधिकार कर्मी आफूले आफूलाई भन्नुहुन्छ, उहाँ र अब चाहिँ हाम्रो छवि ओझा दाईको चाहिँ जुन अहिले चाहिँ डिभोर्सको जुन केस आइरहेछ शिल्पा पोखरेलजीमा मैले केही फरक पाइनँ। किन भन्नुहुन्छ भने शिल्पाजीको पनि पहिला पहिला मैले पुरानो भिडियोहरू मैले हेरेँ, उहाँले त्यहाँ प्रश्न भन्नुभएको छ, यो विवाह चाहिँ मैले सम्पत्तिको लागि गरेको होइन, यो विवाह चाहिँ मलाई उमेरले पनि मलाई छेकेको होइन, यो हाम्रो मन मिल्यो, मन मिलेको कारण चाहिँ एकअर्काप्रति हामी समर्पित भयौँ भनेर चाहिँ भनिरहने व्यक्ति होइन, एकाएक अहिले आएर चाहिँ माना चामल भरि पाऊँ होइन, आधी अंश पाऊँ भनेर उहाँले जुन मुद्दा हाल्नुभएको छ, यो कुराले के पुष्टि गर्छ भन्दाखेरि उहाँ चाहिँ होइन बाघको छाला ओढेको स्याल हो या ब्वाँसो हो भन्दा फरक नपर्ला होइन। यो चाहिँ उतापट्टिको पाटो भयो। अब यतापट्टिको मानव अधिकार कर्मी भनेर जसले चाहिँ आफूलाई चाहिँ एकदमै जस्टिफाई गर्न खोज्दै हुनुहुन्छ, उहाँभित्र मानव अधिकार कर्मीको 1% त के -1% पनि गुण छैन। किन भन्नुहुन्छ भने जुन किशोरजीको कुरा, अब चाहे लक्ष्मीजीको कुरा, उहाँको दुई बिचको कुरा हो। यो दुई बिचको कुरामा चाहिँ कुनै पनि व्यक्तिले बोल्न मिल्दैन जबसम्म उहाँहरू एक आपसमा चाहिँ संयमता अपनाएर उहाँहरू आफ्नो चाहिँ सम्बन्धमा विस्तार गरेर अगाडि बढिरहनु भएको छ होइन। भनेपछि पछि जब लक्ष्मी गदालजीको जुन चाहिँ एउटा कुरा, एउटा इन्टरभ्यू बाहिर आयो कि यो सबै मलाई चाहिँ जालसाजी गरेर सिकाएका हुन् भन्ने कुरा आइसके पछाडि त मानव अधिकार कर्मीको काम, कर्तव्य र उद्देश्य भनेको त मान्छेलाई बिगार्ने होइन, बिग्रेको मान्छेलाई सम्हाल्ने हो, बाटो बिराएर हिँडेको मान्छेलाई बाटो डोर्याउने हो। तर यहाँ के देखियो भन्दाखेरि चाहिँ सिर्जना वाग्ले स्वयं आफै अगाडि बढेर एउटा राम्रो सुन्दर एउटा जीवन भरे उहाँहरू बाहिर त्यो कुरा आएको थिएन होला, तर उहाँहरू इन्टरनल रूपमा, उहाँहरू आन्तरिक रूपमा उहाँहरू आफ्नो जीवन अगाडि बढाइरहेको मान्छेलाई उहाँले के गरिदिनु भयो, एकाएक एक खोलाको दुई किनारा बनाइदिनु भयो उहाँले। पछि अब यसमा यस्तो छ, अब हेर्नुहोस्, गल्ती कसको भन्दाखेरि म त यसमा चाहिँ तिनजनाको केही गल्ती देख्छु, किशोरजीको पनि गल्ती देख्छु, यतापट्टि लक्ष्मीजीको त झन् ठुलो गल्ती देख्छु म, ठुलै गल्ती देख्छु।
गल्ती कसको त त्यो?
तर त्योभन्दा पनि बवाल गल्ती, ब्लान्डर मिस्टेक भन्नुहुन्छ भने मानव अधिकार कर्मीवाला जो हुन्छ उहाँको गल्ती हो। किन किशोरजीको किन गल्ती हो भन्दा किशोरजी उहाँ आफै एउटा सेलिब्रेटी मान्छे होइन हो। सेलिब्रेटीको हरेक व्यक्तिहरू हामीले एक से एक यहाँ सेलिब्रेटीहरू हामीले देखेका छौँ। तर सेलिब्रेटीको पनि के हुन्छ भने आफ्नो एउटा दायरा हुन्छ क्या, त्यो दायराभित्र उहाँ बस्न सक्नु भएन, किन उहाँले आफूलाई कन्ट्रोल गर्न सक्नु भएन, त्यो उहाँले जान्ने कुरा हो। त्यस पछाडिबाट चाहिँ लक्ष्मीजीको जुन केस आयो, लक्ष्मीजीले पनि उहाँको जुन एउटा उहाँ आफै पनि एउटा महिला मान्छे होइन, त्यसमाथि पनि हाम्रो समाजले महिलाहरूलाई हेर्ने दृष्टिकोण त फरक छ होइन, पुरुषलाई भन्दा फरक फरक शैलीले चाहिँ महिलाहरूलाई हेर्छ भनेपछि उहाँ आफै स्वयं एउटा अविवाहित नारी हुँदा हुँदै तापनि उहाँ चाहिँ एउटा रिलेसनसिपमा बस्नुभयो, त्यो उहाँ आफ्नो लागि राम्रो होला, आवश्यकता अनुसार उहाँले गर्नुभयो होला। तर त्यो कुरालाई यसरी कन्ट्रोभर्सीको रूपमा बाहिर ल्याउनुभन्दा अगाडि उहाँले एकचोटि होइन हजारचोटि उहाँले सोच्नु पर्थ्यो। तर उहाँलाई के गरियो भन्दाखेरि मानव अधिकार कर्मी भनेर चाहिँ जो हुनुहुन्छ उहाँले चाहिँ तिम्रो पक्षमा हामी छौँ।
तपाईँले शिल्पाजीसँग चाहिँ किन उहाँलाई चाहिँ कम्पेयर गर्नुभयो त मानव अधिकार कर्मीले?
किन भन्नुहुन्छ भने शिल्पाजीले पनि अहिले के देख्यो भन्दाखेरि त सम्पत्तिको लागि गरेको रहेछ भन्ने कुरा त प्रष्ट भयो। मानव अधिकारवालाको पनि के देख्यो भन्दाखेरि पैसाको लागि गरेको भन्ने प्रष्ट भयो।
आज पनि त्यो त होइन भन्दै हुन्छ फेरि शिल्पाजी त, शिल्पाजीले त आज पनि होइन भन्नुहुन्छ त नि।
होइन, यस्तो उहाँले कसले अब त्यो उहाँ तपाईँले हेर्नुहोस् एकचोटि, अब चाहिँ मलाई नाम ठ्याक्कै याद छैन, तर विगतका भिडियोहरू हेर्नुहोस्, शिल्पाजीले एकचोटि होइन पटक पटक छविदाईको साइडमा बसेर मैले सम्पत्तिको लागि यो बिहे गरेकै होइन, मैले उमेरकोले पनि हामीलाई छेकेको होइन, हो भले उमेरमा उहाँ मेरो बुवा समान हुनुहुन्छ होला, तर मान्छेको मन मिलेपछि जे पनि हुन्छ, माया प्रेम भनेको यही त हो नि भनेर चाहिँ आदर्शका कुरा गर्ने शिल्पाजीको भिडियो अहिले पनि तपाईँले खोज्नु पनि तपाईँले भेट्नुहुन्छ। त्यस्तो आदर्शका कुरा गर्ने त्यतिखेर उहाँलाई चाहिँ सारा महिलाहरूले वाह शिल्पा you're great person भनेर भनेको थियो नि त। किन भन्दाखेरि किनकि उहाँले चाहिँ एउटा चाहिँ ढल्दै गएको एउटा व्यक्तिलाई चाहिँ उहाँले के गर्नु भन्दा टेवा दिनुभयो, टेका दिनुभयो। तर आज आएर के पुष्टि भयो त भन्दाखेरि उहाँले चाहिँ सम्पत्तिको माग गर्नु, माना चामल के अरे चाहिँ भरिपाउँ भनेर भन्नु अर्थ के त भन्दाखेरि यो सबै फन्डा के को लागि रहेछ भन्दाखेरि
त्यो यताको भयो, उता चाहिँ हाम्रो किशोरजीपट्टिको चाहिँ
उता भन्दाखेरि हाम्रो अब किशोरजीको त मैले भने लक्ष्मी के अरे सरी हाम्रो जुन मानव अधिकार कर्मी हुनुहुन्छ सिर्जना वाग्लेजी, उहाँको जब किशोर खतिवडाले चाहिँ एउटा साहस गरेर जब त्यो मिडियामा उहाँ आएर बोल्नुभयो उहाँले, अनि उहाँसँग चाहिँ र उहाँले गरेका कति पहिलाभन्दा अगाडि गरेका सबै केस त बाहिर आयो त, स्याङ्जाको केस बाहिर आयो, पोखराको केस बाहिर आयो, भनेपछि एउटै कन्टेन्ट एउटै कन्टेन्टमा राखेर चाहिँ फरक फरक व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ जुन एउटा चाहिँ मानसिक तनाव दिएर चाहिँ उहाँले जुन पैसा रकम असुली गर्नुभएको छ त्यो के हो त? पैसै हो। भनेपछि अब तपाईँले भन्नुहोस्, शिल्पाजीले पनि पैसाको लागि फन्डा मचाइरहनु भएको छ, हाम्रो चाहिँ के भन्छ अब चाहिँ सिर्जना वाग्लेजीले पनि पैसाको लागि फन्डा मचाइरहनु भएको छ भनेपछि यो दुईजनामा के फरक छ त? फरक यति हो, उहाँ सेलिब्रेटी हुनु
मैले भने त शिल्पाजी त श्रीमती भएर आउनुभयो, त्यो उहाँले पाउनु पर्ने अधिकारको कुराबाट उहाँले लडिरहनु भयो होला।
हो।
तर यता चाहिँ सिर्जना वाग्लेले त त्यो अधिकार त पाउने होइन होला नि त।
हो, मैले तपाईँलाई अहिले राइट प्रश्न भन्नु, मेरो भनाइ के भने अधिकार पाउनुपर्छ, तर अधिकार पाउनुभन्दा अगाडि आफ्नो कर्तव्य हेर्नु पर्दैन, म को हुँ भन्ने कुरा हेर्नु पर्दैन। मैले तपाईँलाई योभन्दा पहिला पनि भनेको थिएँ त, शिल्पाजीले छविजीसँग बिहे गर्नुभन्दा अगाडि के हेरेर बिहे गर्नुभयो त? आज मलाई के चाहिँ मन परेन त? हिजो चाहिँ त्यही छवि होइन, शरीर त्यही होइन, रूप त्यही होइन, रङ त्यही होइन, आज चाहिँ के कुराले चाहिँ उहाँलाई चाहिँ छेकेर चाहिँ उहाँलाई चाहिँ डिभोर्स गर्नु पऱ्यो? ल डिभोर्स नै गर्नु पऱ्यो, ल मन मिलेन होला भनेपछि किन सम्पत्ति चाहियो त?
जबकि उहाँ आफै फ्याक्ट्रीको मालिक भन्दै हुनुहुन्छ, मैले सम्पत्तिको लागि बिहे गरेको होइन भन्दै हुनुहुन्छ होइन। फेरि अहिले आएर के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ होइन मलाई सम्पत्ति चाहियो भनेर भन्दै हुनुहुन्छ। मेरो भनाइ के भने महिलाहरूको अहिले यस्तो किसिमको बिगबिगी चाहिँ एउटा मानव अधिकारकर्मी भनौँ या महिला अधिकारको नाममा चाहिँ अहिले एक किसिमको समाजमा ठुलो विकृतिहरू आउँदैछ। अब यो अझै बढ्छ, यो अझै आउनेवाला छ, अझै आउँछ। हेर्नुहोस्,
भनेपछि तपाईँको भनाइ चाहिँ लक्ष्मी दङ्गाललाई उचालेर लक्ष्मी दङ्गाललाई हतियार बनाएर ढाल बनाएर चाहिँ सिर्जना वाग्लेले पैसा कमाउने खेल खेल्नुभयो, त्यही हो?
एकदम एकदमै हो यो। यसमा त यो त छर्लङ्ग भइसक्यो त। उहाँले किन लक्ष्मीजीसँग मात्र जोडेको के छैन नि त, सिर्जना वाग्लेजीले त तपाईँको चाहिँ पोखरामा पनि उहाँले त्यही गर्नुभएको रहेछ, तपाईँको चाहिँ उतापट्टि के भन्छ के अरे स्याङ्जामा त्यही गरेको त मिडियामा न्युजमा आइसकेको छ सबै। उहाँले होइन भन्नु भएको छ। अब त्यो हुन त त्यो भोलिको दिनमा चाहिँ कानुनी दायरामा गइसकेपछि कानुनले अब हो होइन भन्ने कुरो चाहिँ छिनोफानो गरेर त तपाईँ हामीले सोझो मान्छे त, हामी त एउटा पब्लिकमा बाहिर बसेर हेर्ने मान्छेले त हामीले त मिडियामा जे आयो हामीले त्यही कुरालाई आधार मान्छौँ।
अब यस्ता कुराहरूले शिवराजजी होइन, जस्तै छवि बाको शिल्पाजीको केस आयो, अहिले फेरि यता यो किशोरजीवाला, यसले गर्दाखेरि चलचित्र क्षेत्रलाई हेर्ने नजर यसै पनि होइन एउटा थियो होइन, अब एन्टी थियो, धेरैले चाहिँ हेरिरहेको थिए, अब झन् बिग्रिँदै गइरहेछ क्या।
हो थियो, नेगेटिभ साइडमा थियो। हो। अब सबभन्दा दुःख लाग्दो कुरो के छ भन्दा सर, उसै पनि चलचित्र उद्योग त अहिले आर्यघाटमा गइसक्यो, उसै कोभिडको कारणले होइन। आर्यघाटमा गएको चलचित्र उद्योगको एउटा व्यवसाय, एउटा पेसा, अब झन् यी फन्डाले के बनाइदियो भन्दाखेरि आर्यघाटमा चाहिँ बिना के भन्छ त्यो दाउरा बिनाको चाहिँ लासलाई चाहिँ आगो लगाउने काम मात्रै हो यो होइन। यसले गर्दा चाहिँ न चाहिँ तपाईँको अब अहिले हेर्नुहोस् जति पनि फन्डाहरू बाहिर आइरहेको छ, न चाहिँ अब किशोरजीलाई फाइदा छ, न चाहिँ लक्ष्मीजीलाई त्यसलाई फाइदा पुर्याउँछ, न एभन कि त्यो अब चाहिँ मानव अधिकारकर्मी ज्यूलाई न उहाँलाई फाइदा पुर्याउँछ। यसले पुर्याउनु फाइदा कसैलाई पनि होइन, सबैलाई के हो यो घाटा नै हो। त्यस कारण म के भन्छु भन्दाखेरि चाहिँ मेरो एउटै कुरा जहिले पनि हुन्छ, जसले आफूलाई कन्ट्रोल गर्न सक्दैन त्यसले संसारमा कसैलाई पनि कन्ट्रोल गर्न सक्दैन। जस्तै अस्ति चाहिँ एकाएक चाहिँ लक्ष्मीजीले जुन एउटा चाहिँ कन्ट्रोभर्सी टाइपको एउटा उहाँले इन्टरभ्यू दिनुभयो होइन, मलाई चाहिँ सबै कुरा चाहिँ मलाई चाहिँ सिकाएका हुन् भन्ने कुरा आइसकेपछि मानव अधिकार कर्मी चाहिँ एकाएक दल बलसहित पुरा चाहिँ होइन चण्ड मुचण्ड बोकेर चाहिँ तपाईँको हामीले चाहिँ किताबमा पढ्छौँ नि होइन, महाकाली चाहिँ भद्रकाली चाहिँ को रूप धारण गरेर चाहिँ एकाएक त्यो घरमा गएर चाहिँ आक्रमण गर्नुको लागि के पुष्टि गर्छ भन्दाखेरि चोरको खुट्टा काट भन्दा चोरले फुत्त खुट्टा झिक्छ भन्छन् नि, हो उहाँले त्यो रूप त्यहाँ देखाउनु भयो। त्यति मात्र होइन, त्यहाँ धेरैजना मिडियाकर्मीहरूलाई चाहिँ उहाँले हातपात पनि गर्नुभयो। भनेपछि यो किन भन्दाखेरि चाहिँ कहिले के हुन्छ अरे भन्दाखेरि ठुलो स्वर गरेर चाहिँ आफूले गरेका कमजोरीहरूलाई चाहिँ म लुकाउन खोज्छु भन्ने जुन दुष्प्रयास गर्छन् नि, त्यसले झन् के गर्छ भन्दाखेरि चाहिँ झन् झन् उहाँका कमजोरीलाई बाहिर ल्याउने काम गर्छ। जसले के गर्यो भन्दाखेरि चाहिँ सिर्जना वाग्लेजीलाई त्यसले झन् एउटा बदनामको बाटोतिर लग्यो होइन। त्यो सँगसँगै उहाँले के गर्यो भन्दाखेरि हिजोको दिनमा चाहिँ लक्ष्मीजीलाई चाहिँ गाली गाली गर्थे मान्छेहरूले भन्ने, आज त लक्ष्मीजीले के पाउनु भन्दाखेरि होइन रहेछ है, हामी त हिजो भ्रममा रहेछौँ, किशोरलाई हामीले चाहिँ हिजो दोष दिन्थ्यौँ, लक्ष्मीलाई दोष दिन्थ्यौँ, तर दोषी मान्छे त अर्को रहेछ भनेर चाहिँ अहिले पनि भन्ने मान्छेहरू छन्। त्यो भएको कारणले यी सबै बुझाइ, हेराइ र अनुभव भनेको फरक फरक कुरा हुन्छ एकदमै।
सबैभन्दा पीडित चाहिँ यहाँ किशोर खतिवडा।
अब अहिले हेर्नुहोस् त, किशोरजी जे भने पनि तपाईँको चाहिँ समाजमा घटेका घटनाहरू होइन, या चाहिँ अब महिलाहरूको हकमा होस् या पुरुषहरूको हकमा होस् या एउटा चलचित्र कथा भनेको त तपाईँ हाम्रो वरिपरि घटेको घटनाहरूलाई बनाउने त हो नि। त्यस्तो कथाहरूमा चाहिँ एउटा चाहिँ अभिनय गरेर समाजलाई चाहिँ रूपान्तरण गरेका व्यक्ति आज उहाँलाई के बनाइयो, यही समाजको चाहिँ खलपात्र बनाइदियो। कसले भन्दाखेरि कथित सामान्य व्यक्तिहरूले।
उहाँले सिनेमामा काम गरेर कमाएको जुन ख्याति छ, लोकप्रियता छ, त्यो चाहिँ बाल्लोमै गयो।
ख्याति त्यो त सबै गयो, डामाडोले बनायो, डामाडोले बनायो। अब किनभने होला अब अहिले सबैजनाले जुन न्युज अहिले हेर्नुभएको छ त्यो न्युजले उहाँलाई हिजोको दिनमा हिजोको न्युजमा हेर्ने मान्छेहरूले भन्लान् कि होइन भनेर भन्ला, तर 50%ले मान्लान्, तर 50ले त मान्दैन।
राम्रो।
50%ले त होइन किशोर पनि चाहिँ मान्छे खराबै रहेछ भनेर भन्छन्। तर यो अवस्था कसले गरेर ल्यायो भन्दाखेरि यो अवस्था स्वयं किशोरजी आफू पनि दोषी हो। किनभने जुन सम्बन्ध उहाँले अगाडि बढाउनु भएको थियो त्यो सम्बन्ध अगाडि बढाउनुभन्दा अगाडि उहाँले हजारचोटि यो विषय मलाई लाग्छ। हेर्नुहोस्,
ओके, अब समग्रमा चलचित्र क्षेत्रमा तपाईँले दुईवटा विषय उठाइदिनु हो, शिल्पा पोखरेलजी र यता अहिलेको किशोरजीको घटना तपाईँले उठाइदिनु भयो। अब समग्र चलचित्र क्षेत्रको कुरा गरौँ होइन, अघि तपाईँले आर्यघाट पुगिसक्यो भन्नुभयो, उठ्ला उठ्ला जस्तो थियो, एक दुईवटा फिल्म चल्न खोजे चलेनन्, अब फेरि त्यही अवस्था भयो।
पुगिसक्यो।
अब प्रोड्युसर, चाहिँ तपाईँ पनि प्रोड्युसर होइन, फ्लप भए पनि फिल्म त बनाउनु भयो होइन, फ्लपै हो नि त होइन।
हो फ्लपै हो।
अब अरू निर्माताहरू जसले लगानी गरिरहनु भएको छ अहिले पनि क्या, स्टिल अहिले पनि लगानी गरिरहनु भएको छ, अब उहाँहरूको फिल्म के होला त एनालाइसिस गर्दा?
यस्तो हो, म तपाईँलाई पहिला कुरा के भन्छु भने चलचित्रमा निर्माण गरिसकेपछि हिट र फ्लप भन्ने कुरा आफ्नो ठाउँको कुरा हो होइन। भले मान्छे एउटा ट्याग लगाउँछ होइन, फ्लप चाहिँ चलचित्रको निर्माता भन्छन् या हिट चलचित्रको चाहिँ निर्माता भन्छन्, तर फिल्म फ्लप होइन, त्यो मलाई अप्ठ्यारो छैन, मलाई अप्ठ्यारो किनभने भएको कुरा हो, किनकि मेरो त अनुभव तपाईँको 22 वर्षदेखिको अनुभव हो नि त।
तपाईँलाई कुनै अप्ठ्यारो छैन होइन?
मेरो त चलचित्र उद्योगमा 22 वर्षदेखि मसँग अनुभव छ होइन। र चाहिँ मैले त 19 वर्षको उमेरदेखि मैले चाहिँ चलचित्र उद्योगमा अहोरात्रि खटिएको मान्छे हो म होइन। त्यही भएर पनि मलाई चलचित्र विषयमा धेरै कुराहरू मलाई ज्ञान छ होइन। त भले म त्यो कुरा बाहिरमा बोल्दिनँ होला। त्यस कारणले चाहिँ अब कस्तो भन्दाखेरि चलचित्र उद्योग, चलचित्र बनाइसकेपछि चाहे हिट होस् चाहे फ्लप होस्, ऊ निर्माता भनिसकेपछि त्यो निर्मातै हो कि कुनै पनि मलाई यस्तो लाग्दैन कि के भन्छ होइन, निर्माताको अगाडि चाहिँ फ्लप निर्माता भनेर त लेखेको त मैले काहीँ पनि देखाएको छैन, या हिट निर्माता भनेर लेखेको त मैले काहीँ पनि देखाएको छैन। त एनिवे त्यो भएको कारणले चाहिँ अब लगानी गर्ने निर्माताहरूको निम्ति चाहिँ यो एकदमै चुनौतीको घडी छ, एकदमै चुनौतीको घडी छ। यो किन चुनौतीको घडी छ भन्नुहुन्छ भने यो बिचमा पनि त चलचित्रहरू त हलमा लागे अवस्था त हामीले देख्यौँ। जबसम्म अब यो चलचित्रहरूको जुन पहिलाको मार्केट थियो, जुन पहिलाको बजार थियो नि, त्यो बजार विस्तार हुनुको लागि त मलाई मेरो विचारमा मलाई भन्नुहुन्छ भने त यार 4-5 वर्षभन्दा अगाडि त सम्भव मैले चाहिँ देख्दिनँ। किन मान्छेलाई अब त्यो चलचित्र हलमा जाने बानी नै हराइसक्यो, छुटिसक्यो बानी। अब तपाईँ पनि जान्नुहुन्न, म पनि जान्न्न। बरु त्योभन्दा राम्रो बरु 6 महिना पछाडि बरु घरमा बसेर मोबाइलमा हेर्ने बानी परिसक्यो मान्छे। अब अहिले मैले तपाईँको बन्द कोठामा बसेर चाहिँ तपाईँको दिनमा 24 घन्टामा लगभग 20 घन्टा त म मोबाइल हेर्छु। जबकि म हिजो काममा बिजी हुँदाखेरि म 4 घन्टा मोबाइल हेर्थेँ होला। भनेपछि अहिले चलचित्र उद्योगको मात्र होइन कि सम्पूर्ण व्यवसायहरू, यो होटल व्यवसायहरू, तपाईँको रेस्टुरेन्टहरू, यो तपाईँको चाहिँ होटल अब कर्पोरेट हाउसहरू उठ्नको निम्ति त तपाईँको 4-5 वर्ष टाइम त लाग्छ। अब हस्,
हस्, thank you so much Shivraj sir. यो विविध विषयमा तपाईँले जानकारी गराउनुभयो, तपाईँले एनालाइसिस गरिरहनु भएको हुन्छ हरेक कुरालाई, चलचित्र क्षेत्रको विशेष गरी यो एनालाइसिस हामीमा आज आएर सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हार्दिक मिडिया हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म शिवराज कार्कीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र स्पेसल्ली दया सरलाई पनि आफ्नो अमूल्य समय दिएर यहाँसम्म चाहिँ मेरा केही कुराहरू चाहिँ राख्नुको लागि मलाई एउटा प्लेटफर्म दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शक महानुभावहरू, तपाईँले सुनिहाल्नुभयो शिवराज कार्कीको यो भनाइ, यी विचारहरू तपाईँले सुनिसक्नु भएको छ। र अब वास्तवमा घटना के हो के हो भन्ने कुरा सबैलाई थाहा छ, तर वास्तविकता, त्यो भित्रको वास्तविकता या किशोर खतिवडा चाहिँ कसरी अन्यायमा परेका छन्, किशोर खतिवडा किनकि नायक हुन्, देशका एक नायक हुन्, कलाकार हुन्, सेलिब्रेटी हुन्, उनी चाहिँ अहिले यो विवादमा मुछिनु परेको छ र उनले जे जति कमाएका थिए, एउटा चाहिँ गुडविल कमाएका थिए, त्यो सबै चाहिँ यति बेला चाहिँ यो कन्ट्रोभर्सीले गर्दाखेरि डाउन पारिदिएको छ। यो विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ, यो बहस गऱ्यौँ र हामीलाई साथ दिनुभयो निर्माता शिवराज कार्कीले। यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र यो भिडियो धेरै माझ पुर्याउनका लागि कृपया सेयर गरिदिन नभुल्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।